मैले हजुरहरूलाई 3G कटिङहरूको विषयमा सिकाउँदै आइरहेको थिएँ र आज मैले तपाईहरुलाई यसको प्रुफ, छोटो मिठो प्रुफहरू चाहिँ दिन गइरहेको छु र तपाईहरुलाई यो भिडियो इम्पोर्टेन्ट हुनेछ र लास्टसम्म हेर्नुहोला र मैले तपाईहरुलाई यसको कारण प्रुफ यहाँ चाहिँ बताउँछु है। यो जुन चाहिँ झाल देख्नुभएको छ यहाँनिर चाहिँ नि यो हाम्रो काँक्रो फलेको थियो। लगभग तपाईको यो काँक्रो होला 6-7 किलो चाहिँ छ हैन, पक्कै पनि 5 किलोबाट माथि नै छ। अझै यो ठुलो हुन्थ्यो। अब हामीले यसलाई चाहिँ किनभने सुरुमा फलेको काँक्राहरू हामीले टिपियो भने अरू पनि फल्छन्, त्यस कारणले गर्दाखेरि मैले यसलाई टिपेको छु। र मेन कुरा के हो त भने, मैले यो झाललाई थोरै पछाडि 3G cutting गरेको छु है। म हजुरलाई एकदम आज अत्यन्तै डिटेल कुरा बताउँदैछु, तपाईहरुले यो भिडियो ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला है। र यो जुन झाल देख्नुभएको छ यसलाई मैले एकदमै समयमा 2G गरिसकेको छु। यो 2G सम्म हामीले काटिएको छ। एउटा आँख्लो चाहिँ हामीले यहाँनिरबाट काटियो र अर्को अलिकति माथिबाट मैले काटेर यसको हाँगाहरू निकालेको छु। अहिले यो 2G अवस्थामा छ। अब यसका मुन्टा काटिसकेपछि यो 3G मा पुग्दैछ। र जुन यताको झाल छ, यताको झालको मैले एउटा झाललाई चाहिँ नि 2G बनाइसकेको छु, अब 3G काट्ने बेला भइसकेको छ। र अर्को झाललाई चाहिँ मैले यसलाई चाहिँ के बनाएको छु, बल्ल यहाँनिर चाहिँ बाट मुन्टो काटेको थिएँ मैले यी, अनि तपाईँले अर्को भिडियोमा पनि देख्न सक्नुहुन्छ। यहाँनिरबाट मुन्टो काटेको थिएँ। अब यो मुन्टोहरू 3G छ र तपाईँहरूले यहाँ चाहिँ देखिसक्नु भएको छ कति ठुला झाल हुँदाखेरि पनि बत्तीला हाल्दैन, तर यसले चाहिँ अब दोस्रो पुस्तामा नै यसले बत्तीला निकालेको छ। अब तेस्रो पुस्ता त तपाईँहरूले अब एकचोटिको मुन्टा काटेपछि देख्नुहुन्छ है। अब हाम्रो यो झालहरू यहाँसम्म पारीसम्म पुग्नेसम्म यसले चाहिँ कुनै पनि बत्तीला हाल्दैन यो ठुलो काँक्रोले। भनेदेखि अहिले यसले सुरु अवस्थामै दोस्रो पुस्तामै यसले चाहिँ बत्तीला यहीँनिरबाट चाहिँ यसले निकालिसकेको छ। हेर्नुहोस् है, यसले निकालेको छ। यही कुरा म तपाईँहरूलाई आज एकदम बृहत रूपमा बताउन गइरहेको छु। अब कुरा के हो भने साथीहरू, मेन कुरा हाम्रो जुन पहिलो पुस्तामा हाम्रो बत्तीला हाल्दैन, बत्तीला हालेको पनि झ्याप्प कुहुन्छ होइन, झ्याप्प के हुन्छ, कुहुन्छ। र दोस्रो पुस्ताबाट अलिअलि बत्तीला हाल्न सुरु गर्छ र तेस्रो चौथो पुस्तामा एकदमै तेस्रो पुस्तामा आँखलै पछि बत्तीला हाल्छ। त्यसको उदाहरण जब मैले यो तेस्रो पुस्ताको हाँगामा यो पुगेको छ, त्यसपछि यसले यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यसले आँखलै पछि चाहिँ बत्तीला हालेको छ। र यहाँ पनि तपाईँहरूले देख्नुभयो होला र यसका प्रत्येक आँख्लामा यहाँ बत्तिलाहरू छन्। र यहाँ म अलिकति नजिक पनि आएको छु, यहाँनिर पनि चाहिँ बत्तिलो छ, यहाँनिर बत्तिलो छ होइन, अब यतातिर पनि ती चाहिँ अब त्यो बत्तिलाहरू छ। जब यो हाम्रो 2Gबाट अब यो 3G कटिङमा जाने साथ यसले के गर्यो, बत्तिला हालिसक्यो। र मैले यसलाई अलि सुरुमै किन चाहिँ कटिङ गरिने त भन्दा हजुरलाई सिकाउनको लागि, जस्तो प्रकारले यो झाल अलिकति ठुलो भइसकेपछि अब अझ कुनै कुनै साथीहरूको झालमा त योभन्दा धेरै ठुलो झालमा पनि बत्तिला थिएनन् र काँक्रा अहिले हामीले यसमा फलेर पनि हामीले यसमा अहिले टिपिसकेका छौँ भनेदेखि अझै हामीले यसमा छिटो टिप्थ्यौँ होइन। यो झाललाई मैले तपाईँलाई सिकाउनको लागि यसलाई 3G सक्ने बेलामा बल्ल मैले यसलाई के गरेको थिएँ, पहिलो पुस्ता काटेको थिएँ, अनि त्यसपछि दोस्रो तेस्रो पुस्ता काटेँ। र यो जुन झालको डाँठ पनि देख्न सक्नुहुन्छ, मैले यहाँबाट यसको बल्ल दोस्रो पुस्ता छोडेर बल्ल यसका दुईटा हाँगाबाट बल्ल मैले कटिङ गरेको छु। त्यो चाहिँ हाम्रो गल्ती हो। मैले यो झालको तलका हाँगा चाहिँ मैले सबै शाखा हाँगाहरू चाहिँ मैले सबै काटेको थिएँ होइन। अब मैले यसमा रुदिलोहरू, पातीहरू, खिर्रो यस्तो चिजहरू ल्याएर मजासँग मल दिन्छु। जति मल हाल्यो त्यति राम्रोसँग यो माथि फैलिँदै जान्छ। र यसलाई अब हामीले कसरी यो नओइलाउने भनेर म त्यसको विधि पनि अर्को भिडियोमा तपाईँहरूलाई सिकाउँछु। एउटा सानो तरिका छ, त्यो तरिका लगाउनु भयो भने तपाईँहरूको काँक्रोहरू ओइलाउन अत्यन्तै महत्त्वपूर्ण छ। र साथीहरू यसरी यो के गर्दैछ, आँखले पछि यसले राम्रोसँग बत्तिलो हालेर यो फल्दैछ यसरी। र यो झालमा हामीले केही समय अलिकति चाहिँ हुन्छ नि, अलिकति समय थोरै ढिला गरे पनि अब यसमा एकदमै राम्रो फल दिन सुरु गर्यो। यो नै हामीलाई चाहिँ एउटा एकदमै नाफाको कुरा हो। र त्यस कारणले हजुरहरूले यो चाहिँ 3G 2G cutting के हो त्यो अर्को भिडियोमा मैले सिकाएको छु, त्यसमा गएर हेर्नुहोला। र यताको यो झाल र अर्को त्यो पारी लगाएको त्यो झालमा मैले कटिङ एकदमै राम्रोसँग अत्यन्तै सही समयमा, जस्तै यहाँबाट यो 5वटा पात भइसकेपछि यहाँ काटिसकेको छु, फेरि अर्को 5वटा भइसकेपछि मैले माथिपट्टि काटिसकेको छु र अन्य यसले हाँगाहरू हालेको छ। अब यी हाँगाहरूलाई अझ एकचोटि काटेपछि हाम्रो यो तेस्रो पुस्तामा पुग्छ। यो पहिलो पुस्ता हो, त्यसपछि यहाँनिर काटियो यो दोस्रो पुस्ता भयो, त्यसपछि योबाट हाँगाहरू तेस्रा पुस्ता हुन्। त्यसमध्ये पनि मैले यसमा राम्रा दुईवटा हाँगा छोडेर माथि लगेर यो चाहिँ चाङमा थाक्रोमा हाल्छु र अरू हाँगालाई काटेर फेरि अब अनि त्यसपछि यसबाट आएका हाँगाहरूमा सबै फल हाल्न थाल्छ। यदि हामीले यो सुरुकै यो हाँगोलाई त्यो हाँगोलाई हामीले छोडिदिन्थ्यौँ भनेदेखि हाम्रो चाहिँ के हुन्थ्यो, झाल अहिलेसम्म यहाँसम्म आइसक्थ्यो, तर फल चाहिँ अहिलेसम्म हाम्रो फल्ने थिएन भने अब चाहिँ हाम्रो फल्न सुरु गरिसकेको छ। र साथीहरू, हजुरहरूले पनि यसरी 1G, 2G, 3G कटिङहरू समयमा गरेर सिकेर तपाईँहरूले लहरे खेतीबाट धेरैभन्दा धेरै आम्दानी लिनुहोला। तपाईँहरूले यो भिडियोलाई सेयर गरेर जानकारी दिनुहोला, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।